जय धरणी जय बराह। आज 2081 साल वैशाख महिनाको 21 गते। अहिले हामी बराह क्षेत्रको यो कोका खोला पारी भन्नुपर्छ, बराह क्षेत्रबाट भन्दा अहिले चाहिँ वारी छौँ। धनकुटा जिल्लाको हाम्रो साँगुरीगढी गाउँपालिका वडा नम्बर 10 मा अहिले हामी यहाँ छौँ, कोकापुल वारी। अहिले हामीसँग यहाँ साँगुरीगढी वडा नम्बर 10 यो क्षेत्रका वडाध्यक्ष जो हुनुहुन्छ, वडाध्यक्षज्यू हजुरको नाम?
एकबहादुर राई।
टेकबहादुर राईज्यू, एकबहादुर राईज्यू।
एक
त्यस्तै गरेर यो यहाँको वन उपभोक्ता समितिको नाम के पो हो?
वीरबहादुर राई।
सप्तकोशी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यू वीरबहादुर राईज्यू। त्यस्तै गरेर हाम्रो सचिव बलबहादुर राई, हाम्रो सदस्य रामकुमार राई, सदस्य लासबहादुर राई।
सदस्य रामकुमार राई, सदस्य
त्यस्तै हाम्रो भाइ
विकास गुरुङ,
विकास गुरुङ। त्यस्तै गरेर हाम्रो अब नरबहादुर राईज्यू, पछाडि भाइ हुनुहुन्छ पञ्चबहादुर राई, अनि हाम्रो परशुराम भाइ, म लगायत अब हाम्रो उज्जवल घिमिरे, अनि हाम्रो यहाँनिर अहिले कुम्भको बेलामा वरिष्ठ सैसाब हुनुहुन्छ महेश निरौला, तल हुनुहुन्छ उहाँ वीरबहादुर राई। त्यस्तै यता हुनुहुन्छ वडा नम्बर 10 का सचिव पदम राईज्यू, अनि यता हुनुहुन्छ ल धरान निवासी हुनुहुन्छ सुरज सुब्बा, अनि हाम्रो सुनिल सुब्बा यहाँ बराह क्षेत्रवासी।
हजुर, म धरान सुरज सुब्बा हो।
हामी अहिले यहाँ एउटा नयाँ कामको बारेमा विचार विमर्श गरिरहेका छौँ। भनिन्छ धरतीमा राम्रा कुरा रोपेपछि समय लाग्ला, तर एक दिन त्यसले धरती फुटाएर बाहिर अङ्कुर फ्याँक्छ, अनि त्यो बढेर एक दिन वृक्ष ठुलो बन्छ, अनि फल लागेपछि फल सबैले खान पाउँछन्। त्यस्तै पारिपट्टि बराह क्षेत्र मन्दिर बराह भगवान भने अब यो कुइनेटोमा कोका वारिपट्टिको यो कुइनेटोमा पृथ्वी माताको मन्दिर बन्नुपर्छ भन्ने हाम्रो जुन मान्यता रहेको छ बराह क्षेत्र सम्पूर्ण गाउँवासीहरूको अनि बराह क्षेत्र गुठी व्यवस्थापन समितिको पनि, त्यही विषयमा चाहिँ अहिले यहाँ छलफल गर्नको लागि हामी धनकुटा यो क्षेत्रका राजनीतिक कर्मी, त्यस्तै गरेर अब वनसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरू र सामाजिक व्यक्तिहरू एकत्रित भएर यहाँ कुरा गर्दैछौँ। भक्तहरू, हजुरहरूलाई हामी यो देखाउँदैछौँ, आज विचार विमर्श गर्दैछौँ कि यो कुइनेटोमा चाहिँ पृथ्वी माताको मन्दिर बनाउने। त्यसो हुँदा पारी बराह क्षेत्र आउने मान्छे हरेक कोही यो ठाउँमा पृथ्वीको दर्शन गर्नको लागि आउँदा यो ठाउँको पर्यटकीय स्वरूप पनि परिवर्तन हुने अनि व्यापार व्यवसाय पनि बढ्ने, यिनै कुराहरूमा हामी चर्चा परिचर्चा गर्दा गर्दै फेरि नयाँ कुरा पनि उठिरहेका छौँ कि यहाँ चाहिँ यो गरुड शिला पर्वत पनि हो। पहिला यहाँ गरुडको पूजाहरू हुन्थ्यो भने यहाँ चाहिँ गरुडको मूर्ति बनाएर अब यो माथिको कुइनेटोमा चाहिँ पृथ्वीको मन्दिर बनाउने कि भन्ने पनि कुरा अब यहाँ उठिरहेछ। यही विषयमा हाम्रो चाहिँ अहिले सरसल्लाह चल्दैछ र आजको यो शुभारम्भको समय हो। मैले टाइम पनि भने किनकि हाम्रो लागि भोलि एउटा यो इतिहास बन्छ। अहिले हाम्रो 3:30 बजेको समय छ। यसैको परामर्शको लागि भनेर वडाध्यक्षज्यू अनि वनकर्मी, वन के अरे हाम्रो सामुदायिक उपभोक्ता समितिका अध्यक्षज्यू लगायत अन्य पनि सबैजना आउनुभएको छ। र अब हाम्रो वडाध्यक्षज्यू, हजुरले यसको बारेमा केही कुराहरू राखिदिनु हुनेछ। र मैले अर्को कुरा धन्यवाद दिन्छु हाम्रो नरबहादुर राईज्यू र हाम्रो सुनिल सुब्बाज्यूलाई। उहाँहरूसँग मलाई अहिलेको यो विषयमा परामर्श गर्नको लागि जोडिदिनु भएको छ तपाईँहरूसँग चाहिँ नरबहादुरज्यू र हाम्रो सुनिल सुब्बाज्यूले। र यतिखेर बराह क्षेत्रमा महाकुम्भ लागिरहेको हुनाले हाम्रो बराह क्षेत्रका साथीहरू, गुठी व्यवस्थापन समितिका साथीहरूले पनि अध्यक्षज्यू लगायतले हामी व्यस्त छौँ दाइ, हजुरले गएर उहाँहरूसँग पहिलो चरणको कुराहरूलाई सम्पन्न गर्नु न भनेर उहाँहरूले पनि अनुमति दिनुभएको छ र अहिले हामी यहाँ छौँ। अब वडाध्यक्षज्यूले यहाँनिर बन्ने मन्दिरको बारेमा केही कुराहरू राखिदिनु हुनेछ।
जुन आजको यो यस महत्त्वपूर्ण स्थान, पहिलो कुरा त यो आफैमा महत्त्वपूर्ण भएको ठाउँ बराजीको सँगसँगै कोकाको सङ्गममा रहेको यस ठाउँमा एउटा धार्मिक एउटा गरुड र अर्को कुरा यहाँ पृथ्वी माताको मन्दिर बनाउनु पर्छ भन्ने जुन यहाँहरूको एउटा सोच, एउटा विचार अत्यन्तै महत्त्वपूर्ण लाग्यो र अत्यन्तै महत्त्वपूर्ण पनि छ। यसले दीर्घकालीन रूपमा यस ठाउँको एउटा धार्मिक पर्यटनसँगै यो ठाउँको संरक्षण, जुन यस ठाउँमा चाहिँ एउटा सामुदायिक वनको अध्यक्षज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ, यो ठाउँमा यो कोका खोलाले अलिकति यो हान्दै गरेको ठाउँलाई पनि संरक्षण हुने मेरो व्यक्तिगत हिसाबले र वडाको जनप्रतिनिधिको हिसाबले पनि हेर्दाखेरि एउटा सकारात्मक भन्ने नै लाग्यो र यसले भविष्यको दिनमा एउटा संरक्षण साथसाथै धार्मिक पर्यटन क्षेत्रलाई महत्त्वपूर्ण हुनेछ यो ठाउँको लागि। र यो ठाउँमा यो मन्दिर स्थापना भइसकेपछि अझ यो साँगुरीगढी गाउँपालिका वडा नम्बर 10 मा पनि एउटा यो खालको एउटा क्षेत्रमा मन्दिर बनाउनु भनेको निकै महत्त्वपूर्ण हुनेछ। भोलिको दिनमा यस हाम्रो पछाडिका पिँढीले पनि यसको महत्त्वपूर्ण प्रभाव, महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण प्रभाव पर्नेछ धार्मिक क्षेत्रमा भन्ने मलाई चाहिँ लागेको छ।
अब धन्यवाद वडा अध्यक्षज्यू, उहाँले आफ्नो कुरा राख्नु भएको छ। त्यस्तै अब यसै सेरोफेरोमा हाम्रो वन उपभोक्ता समितिका अध्यक्षज्यूबाट पनि हामी केही कुराहरू जानकारी लिनेछौँ अथवा उहाँका सुझावहरू अथवा उहाँका मनसाहरू पनि बुझ्नेछौँ।
यो एउटा धार्मिक क्षेत्रमा अब यो धनकुटा जिल्लाको साँगुरीगढी 10 अन्तर्गत पर्ने यो कोका र सप्तकोशीको सङ्गममा एउटा मन्दिर बनाउने कुरो हाम्रो भइराखेको हुनाले यसमा चाहिँ सकारात्मक नकारात्मक दुइटै पर्ला। यस कुरामा चाहिँ म के भन्न चाहेँ भन्दाखेरि अब यो नराम्रो होइन, एकदम राम्रो छ, ठिक छ। र यसमा के त भन्दाखेरि अब यो एउटा सामाजिक आर्थिक यो दुइटै कुरालाई समेट्ने हिसाबले यो पर्यटन क्षेत्र बनाउँदाखेरि हामी गर्व छौँ। त्यसमा अलिकति नकारात्मक असरहरू पनि आउन सक्छ, त्यसलाई चाहिँ मध्यनजर गर्दै यो हामीले अहिले छलफल गरिराखेको कुरालाई चाहिँ बनाउनु पर्छ भन्ने मेरो पनि मान्यता हो। र यो भविष्यमा अब यो यसले केही सकारात्मक पनि ल्याउला, नकारात्मक पनि ल्याउला। यो कुरोलाई चाहिँ हामी यो सामुदायिक वन, सप्तकोशी सामुदायिक वनको समिति भएको नाताले म के भन्छु भने गाउँ अब यो सप्तकोशीको उपभोक्ताहरू भेला पारेर आमसभा राखेर हामी त्यहाँ निर्णय गरेर यसको चाहिँ जवाफ हामी पक्कै पनि दिनेछौँ। र यसलाई चाहिँ त्यति बेलासम्म चाहिँ हजुरहरूले अलिकति समय दिनु पर्यो हामीलाई।
हाम्रो सप्तकोशी सामुदायिक वन उपभोक्ता समितिका अध्यक्षज्यूले अब यो कुरा आफ्नो समुदायमा आफ्नो वन उपभोक्ता समितिका प्रत्येक सदस्यहरूसँग सरसल्लाह गरेर अनि हामी यसलाई पारित गराएर सहयोग पुर्याउँछौँ। बन्नुपर्छ, हाम्रो समूहमा सल्लाह हुन्जेलको लागि चाहिँ अलिकति प्रतीक्षा गरिदिनु होला भन्नुभएको छ। अवश्यमेव हामी प्रतीक्षा गर्छौँ। हाम्रा कैयौँ कैयौँ पुर्खाले प्रतीक्षा गरेर बसेका हुन्। अब तपाईँ हाम्रो समयमा पालो आएको छ, अब केही छैन, अझ प्रतीक्षा केही समय गर्न हामीलाई कुनै गाह्रो छैन होइन। र सबै तरिकाबाट कानुनी रूपमा पनि अडचनहरू नआओस् भन्नको लागि नै हामीले वडालाई पनि वन उपभोक्ता समितिलाई पनि बोलाएको। किनकि एउटा हुन्छ स्वार्थसँग सम्बन्धित भएको काम होइन, एउटा हुन्छ स्वार्थै छैन, निस्वार्थ होइन। त्यसलाई निस्वार्थ काम गर्नको लागि हामीलाई अरू पर्खिनु पर्दा पनि केही छैन। हजुरहरूले कसरी हुन्छ राम्रोभन्दा राम्रो तरिकाले होइन सबैजनासँग सरसल्लाह गरेर उहाँहरूलाई पनि यहाँ मन्दिर बन्दाका फाइदाहरू बुझाएर होइन, अनि भोलि धनकुटा जिल्ला पनि यसले दिने फाइदा, तपाईँहरूको ठाउँलाई पनि यसले दिने फाइदा सबै बुझाएर अझ त्यहाँको मान्छे पनि यहाँ मन्दिर बन्दै गर्दा खुसी भएर सबै श्रमदान गर्न आउने झन् वातावरण बन्दाखेरि झन् राम्रो नि होइन। यहाँनिर अहिले हजुरहरूले जो समय दिएर आउनुभयो, वडाध्यक्षज्यू, त्यस्तै वन उपभोक्ता समितिका अध्यक्षज्यू र अरू पनि जो हुनुहुन्छ समितिका महानुभावहरू र बराह क्षेत्रका पनि अब हाम्रो जो आउनु भएको छ, हाम्रो वरिष्ठ सैसा पनि आउनु भएको छ, सबैलाई अन्तर हृदयबाटै धन्यवाद। हामी यो ठाउँमा उभिएर शुभ कर्मको सङ्कल्प गर्दैछौँ। भगवान्सँग प्रार्थना गरौँ हाम्रो यो शुभ सङ्कल्प चाँडै नै पूर्ण होस्। जय धरणी, जय बराह। अब यहाँ भविष्यमा बन्ने जय धरणी, जय होस्।